माथिबाट आएको पहिरोले उहाँलाई चाहिँ बाइकैसहित लगेर पुरेर अलिकति सडकदेखि 50 मिटर तलसम्म पुर्याएको र उहाँलाई चाहिँ हामीले रेस्क्यु गरेका हौँ सबैजना मिलेर र उहाँको डेड बडीलाई अहिले चाहिँ हामीले सम्बन्धित हस्पिटलमा चाहिँ पुर्याइसकेका छौँ।
सिद्धबाबा डरै हो, अब वर्षै पछि यस्तै हुन्छ। यहाँ धेरै खतरा जो हो, यो क्षेत्रै खतरा क्षेत्र हो र यहाँ धेरै खतरा नै हुन्छ र वर्षै पछि यहाँ बाटो अवरुद्ध भएकै छ धेरै।
यो मान्छेलाई नछोड्नु न सर, उता मान्छेलाई।
खै यो प्रशासनको कमी हो कि के कसो हो, खुलेको छैन। हामी हिजोदेखि यतिकै बसिरहेछौँ।
हामी यति बेला पाल्पाको सिद्धबाबा नजिकै छौँ र सधैँ नै पीडा दिने यो ठाउँमा यति बेला हामी फेरि हिजो एउटा दुर्घटना घटेको छ। एउटा मोटरसाइकललाई पहिरोले च्यापेर एकजनाको मृत्यु भएको छ भने हिजो झन्डै 18 घन्टादेखि यो सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। हामी यो घटनास्थलसम्म लगभग आइपुगेका छौँ र यहाँको परिस्थितिबारे जानकारी गराउनेछौँ। नमस्ते, हामी यति बेला सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा नजिकै जहाँ सधैँ एउटा पहिरो गएर समस्या दिइरहेको छ यो बाटोमा, त्यहाँ छौँ र हिजो पनि एउटा दुःखद घटना घटेको छ। पाल्पा निस्ती गाउँपालिकाका धनबहादुर सुनारी मगरको मोटरसाइकल यो पहिरोमा परेको थियो र उहाँको घटनास्थलमै ज्यान गएको छ। धनबहादुर एउटा प्रतिनिधि पात्र मात्र हो। बर्खा लागेपछि यहाँ धेरैको ज्यान जाने गरेको छ अहिलेसम्म र रेकर्ड पल्टाएर हेर्ने हो भने सयौँजनाको अहिलेसम्म ज्यान गइसकेको छ र हामी यो ठाउँमा आइसकेका छौँ। 18 घन्टादेखि बाटो अवरुद्ध भएको छ। हजारौँ यात्रुहरू अल्पत्र परिराख्नु भएको छ र यहाँ एस्काभेटर डोजरहरू लगाएर बाटोलाई अहिले एकतर्फी रूपमा भए पनि खोल्ने कोसिस गरिँदैछ। ठुल्ठुलो चट्टानहरू यहाँ बाटोमा हामी देख्न सक्छौँ। ठुल्ठुलो चट्टानहरू आएको छ र दुई तिनवटा डोजर एस्काभेटरहरू लगाइएको छ। मलाई एउटा प्रश्न सधैँ के लाग्छ भने सडक विभाग छ, यो प्रशासन छ, हिउँदभरि जहाँ खाली समय हुन्छ त्यति बेला आनन्दले बस्ने यो बाटोमा खासै काम भएको देखिँदैन र जब बर्खा हुन्छ एस्काभेटर डोजरहरू ल्याएर यहाँ तेर्साइन्छ। कहिले कति बेला पहिरो जान्छ र कति बेला साफ गरौँला भनेर भने जस्तो नै त्यो हुन्छ। कम्तीमा पनि यो सडकको अवस्था यस्तो छ, कालोपत्रेसम्म मात्र गरिदिए पनि गाडीहरूको स्पिड अलिक बढी भयो भने गाडीहरूको धेरै जाम नलाग्ने र पहिरो खसिहाले पनि यसमा दुर्घटना हुने अथवा गाडीहरू पर्ने सम्भावना अलिक कम पनि हुने सम्भावना हामी देख्न सक्छौँ। र आखिर के छ यहाँको वास्तविकता भनेर हामी यहाँ बुझ्ने कोसिस गर्दैछौँ। हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। हिजोको दुर्घटनामा एकजना साथीले ज्यान गुमाउनु भएको छ। उहाँको परिवारप्रति पनि धैर्य धारण गर्ने क्षमता भगवान्ले दिनुहोला भन्ने हामी भन्न चाहन्छौँ।
मिति 2076 साल 3 महिना 28 गते हिजो दिउँसो अन्दाजी 2 बजेर 39 मिनट गएको समयमा बुटोलबाट पाल्पातर्फ जाँदै गरेको जिल्ला पाल्पा मित्याल गाविस वडा नम्बर 9 है साबिक, तर हाल चाहिँ निस्दी गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 31 को धनबहादुर सुनारीज्यूको चाहिँ बुटोलबाट पाल्पातर्फ जाँदै गर्दा यो जिल्ला पाल्पा तिनाउ यो गाउँपालिका वडा नम्बर 3 सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा चाहिँ माथिबाट आएको पहिरोले उहाँलाई चाहिँ बाइकैसहित लगेर पुरेर अलिकति सडकदेखि 50 मिटर तलसम्म पुर्याएको र उहाँलाई चाहिँ हामीले रेस्क्यु गरेका हौँ सबैजना मिलेर र उहाँको डेड बडीलाई अहिले चाहिँ हामीले सम्बन्धित हस्पिटलमा चाहिँ पुर्याइसकेका छौँ। र त्यसपछि अवरोध भएको सडक अहिलेसम्म पनि यो अवरोधकै अवस्था छ अहिलेको समयसम्म पनि। यसको लागि हामी यो पाल्पा सडक डिभिजन बुटोलको चाहिँ हेभी इक्विपमेन्ट सबै मिलेर यो खोल्नको लागि हामी एकदमै प्रयासरत छौँ र समय समयमा हामीले यो रोकेर अल्पत्र परेका प्यासेन्जरहरू, बिरामी भएको मान्छेहरूलाई चाहिँ हामीले मान्छे चाहिँ क्रस गर्ने र बाइक चाहिँ क्रस गराउने त्यो वातावरण चाहिँ हामीले मिलाइरहेको छौँ। तैपनि ठाउँ ठाउँमा ढुङ्गाहरू झरेको कारणले गर्दाखेरि त्यो पनि एउटा रिस्की नै छ, त्यो कारणले अलिकति जोखिमपूर्ण नै छ। र अब हामी लगत्तै केही समयपछि वान वे सञ्चालन गर्ने हामी तयारीमा छौँ। वान वे सञ्चालन गरेर हिजैदेखि अल्पत्रमा बसेका बसहरू अनि त्यसपछि अन्य भेहिकलहरू, एम्बुलेन्सहरू, यी अति आवश्यकीय वस्तुहरूलाई हामीले चाहिँ अहिले क्रस गर्न तयारीमा छौँ। त्यो क्रस गर्न सकियो भने आम नागरिकलाई राहत हुन्छ भन्ने हाम्रो अपेक्षा हो। र त्यसपछि फेरि 2 बजीसम्म वान वे सञ्चालन गरेर त्यसपछिको समयमा एकछिन रोकेर फेरि चाहिँ हामीले यो चाहिँ फेरि रोकेर फेरि काम चाहिँ पूर्ण रूपमा झार्ने हाम्रो तयारी भइरहेछ अहिलेसम्म।
मेरो कमला भूषाल, हामी बुटोलबाट,
अनि कहाँदेखि आउनुभएको? अनि कति बेला आउनुभएको?
हामी 9 बजी यहाँ आइपुगेको।
बिहान?
हजुर,
ए, अनि बाटो बन्द भएपछि कस्तो भइरहेको छ? अथवा गाह्रो पऱ्यो? कहाँ जाने भन्नुभएको?
अब गाह्रो नै भयो। हामी उहाँ पर्वत हिँडेको, सेतीमुनि जान लगाएको हामी यहाँ गाह्रो अवरुद्ध हुँदाखेरि हामी यहाँ अहिले बन्दीमा बस्नु पर्यो। गाह्रो त अब बाटो बन्द भएपछि गाह्रो नै भयो।
अनि हजुर केमा आउनुभएको? गाडीमा आउनुभएको?
हामी गाडीमा आएको। हजुर,
अनि यो सिद्धबाबा भनेपछि अब सधैँ नै यस्तो यस्तै भइरहन्छ, डर लाग्छ हिँड्दाखेरि?
सिद्धबाबा डरै हो, अब वर्षै पछि यस्तै हुन्छ। यहाँ धेरै खतरा जो हो, यो क्षेत्रै खतरा क्षेत्र हो र यहाँ धेरै खतरा नै हुन्छ र वर्षै पछि यहाँ बाटो अवरुद्ध भएकै छ, धेरै क्षति पुगिरहेछ। हजुर।
नमस्कार हजुर, हामी यो पैदल यो बस यात्रा गरिरहेका थियौँ। हिजोदेखि यहाँ पहिरो गयो, 2 बजीदेखि स्थगित छ। खै यो प्रशासनको कमी हो कि के कसो हो, खुलेको छैन। हामी हिजोदेखि यत्तिकै बसिरहेछौँ। यो बिच बाटो जस्तो पनि छ यहाँ।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहाँ स्याङ्जा जाने, यता भैरवबाट आएको।
हिजोदेखि
हजुर हजुर हजुर, यहीँ छौँ। अनि यहाँ कुनै यस्तो कुनै राम्रो उहाँहरूले यति बेला खुल्छ पनि भन्नुहुन्न, खुल्छ खुल्छ मात्रै भन्नुहुन्छ। यस्तो अस्तव्यस्त हामीलाई पनि अचम्म लागिरहेछ। यो प्रशासनको कमी पनि हो।
यो मान्छेलाई नछोड्नु न सर, उता मान्छेलाई त्यो मान्छेले भिड गरिदिन्छ त अनि पहिले।
हजुर।
अनि मोटाउँदै तल गएपछि यहीँ रोक्नु बेला होइन, किनकि
किन
सुसन्ता नदी।
त्यसले बोल्ने नै सही हुन्छ कि।
अघि खोल्नुपर्छ यार।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।